देश बिग्रेको होइन रे, देश बिग्रेको होइन, यो भन्दा बढी देश के बिग्रिन्छ? तपाईको सन्तान तपाईको देशमा बस्न चाहेको छैन, यो भन्दा तल जान्छ र देश। देशमा लाखौं करोडौं नौजवानहरू देशमा बस्न खोजेको छैन, रहने अवस्था छैन। यो के हो? देश बन्ने अवस्था।
अनि कानुनले त अनि फेरि झुन्ड्याएर हत्या गर्न पाइँदैन होला नि त।
एक मिनट, एक मिनट, यो त प्रतीकको रूपमा भने या झुन्डा मतलब फाँसी दिनुपर्छ भन्ने थोरै हो। देशको कानुनमा फाँसी छैन, अपराधीलाई दण्डित गर्नुपर्छ भने हो। झुन्ड्याउ भनेको अपराधीलाई दण्डित गरेर कानुन अनुसार नै दण्डित गर्ने हो नि त। र मलाई के लाग्छ भने यो देशको कानुन बनाउनु पर्छ। त्यस्तो अपराधी, त्यस्तो बेचुवालाई कानुन बनाएर संविधानमा लेखेर फाँसीको सजायको व्यवस्था गरेर झुन्ड्याउनु पर्छ अनि पो यो धन्दा रोकिन्छ त। यो चाहिँ जोगिन पाउँदैन के, एकचोटि कडाइका साथ जानुपर्छ नि। लोकतन्त्रको नाउँमा यसरी लुटतन्त्र गर्न पाइन्छ? पाइन्छ र? त्यसको आडमा कानुन छैन भने त्यसको आडमा चाहिँ ढाकछोप गर्ने।